www.fewatimes.com.
Hello and नमस्ते, फेवा टाइम्सको रमाइलो कुराकानीमा यहाँलाई स्वागत छ। आज हामीसँग रमाइलो कुराकानी गर्नको लागि लोकदोहोरी गायक दीपसागर थापा मगर हुनुहुन्छ। आउनुहोस्, उहाँसँग रमाइलो कुराकानी गरौँ। यहाँलाई स्वागत छ फेवा टाइम्स।
धन्यवाद छ।
आरामै हुनुहुन्छ?
आराम छु र विशेष गरी फेवा टाइम्स हेरेर बस्नुभएका दर्शकलाई अनि शर्मिला रमौलीको आवाज सुनेर बस्नुभएका दर्शकलाई म दीपसागर थापाको साङ्गीतिक जदो भन्न चाहन्छु।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
आजभोलि अहिले चाहिँ भर्खरै भन्दा यो हामी मगरको सांस्कृतिक पर्व माघे सङ्क्रान्तिको चाडले गर्दाखेरि कार्यक्रमहरूमा काठमाडौँ बाहिर गएर हिजो मात्रै काठमाडौँ आइपुगेको हो। अनि गीत सङ्गीतकै रेकर्डिङकै दौडान हो।
साङ्गीतिक यात्रा चाहिँ कसरी भयो, सुरुवात कसरी भयो, अलिकति प्रस्ट्याइदिनुहोस् न।
साङ्गीतिक यात्रा त मेरो सुरुवातदेखि नै घरमै पनि अब गीत सङ्गीतको माहौल भनौँ न, बुवाले बाँसुरी बजाउने गर्नुहुन्थ्यो। अनि गाउँमा अब रोदी घरमा हामीभन्दा ठुला अग्रज बाबा आमाहरू दिदी दाईहरूले चाहिँ रोदी गाउँदाखेरिको कुराहरू त्यही सुन्दा सुन्दै म त्यसरी कलाकार भएँ जस्तो लाग्छ। स्कुलदेखि नै म गाउने बजाउने गर्थेँ।
पहिलो गीत चाहिँ रेकर्ड चाहिँ कसरी भयो नि?
पहिलो गीतको रेकर्ड त जब म काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि झन्डै हामी 58 भनेपछि 59 सालमा मसँग हाम्रो एकजना भीम मगर दाई र मैले संयुक्त रूपमा काठमाडौँ आइसकेपछि गीत रेकर्ड गर्नुपर्छ भनेर म्युजिक नेपालबाट झ्याम्मै रानी वन भन्ने पहिलो गीत चाहिँ रेकर्ड गरेको।
एकचोटि त्यही गीत गाएर सुनाइदिनुहोस् न त त्यसो भए।
त्यो गीतको मेलोडी त लगभग लगभग बिर्सिन लागिसक्यो होइन, त्योभन्दा पछाडि धेरै नै आयो, त्यही पनि एकचोटि कोसिस गर्छु है। हे रानी वनको मझरन्दा ओह्राली भेटे मैले, गजबको तन्ने त करली झ्याम्मै रानी वन, झ्याम्मै रानी वन ढाका चोली फरिया लाउनेले चोर्यो मेरो मन। यो धेरै भयो लगभग लगभग त्यो गीतलाई त्यति प्रायोरिटी नदिएर नै होला गीतले त।
हालसम्म चाहिँ कतिवटा, अहिलेसम्म त्यो टाइम स्टार्टिङ फेजदेखि अहिलेसम्म चाहिँ कतिवटा गीतहरू गाइसक्नु भएको छ यहाँले?
अहिलेसम्म चाहिँ झ्याम्मै रानी वनबाट स्टार्टिङ गरिसकेपछि सुरु गरेपछि 40-45वटा जति भयो जस्तो मानेको छु मैले।
यहाँले अरूको गीत पनि लेख्नुहुन्छ कि कस्तो के?
प्रायः जसो त आफूले गाउने गीतहरू आफै बनाउँछु अनि आफ्नै गीतहरू आफै लेख्ने गर्छु र अरूको लागि पनि गीतहरू भाका बनाइदिने, थेगो बनाइदिने अनि आफूले पनि गाइदिने गरेको छु। सम्भवतः त्यसरी नै सालाखाला गर्दाखेरि त्यति सङ्ख्यात्मक हिसाबले त्यति पुगेको हो।
त्यसो भए तपाईँ गायकमा मात्र सीमित हुनुहुन्न, सङ्गीतकार गीतकार पनि?
दोहोरीमा चाहिँ अब खास गरी भाका बनाउने भन्छ होइन, गायक पनि हो, तर मलाई के लाग्छ भने एउटै मात्रै विधामा सीमित हुनुहुन्न भनेर मैले गीत पनि लेख्ने गर्छु अनि गीत पनि अब भाकाहरू बनाउँछु। खासै त सङ्गीतको भाषामा सङ्गीतकार भन्ने गर्छ होइन भाका बनाउँदा, यतातिर चाहिँ गीत बनाउने भनेपछि सबै विधालाई समेट्छु समेट्न चाहिँ।
गीतहरू चाहिँ आफूले लेख्नु भएको गीतहरू चाहिँ कुन के आफैले आफ्नै शब्द आफ्नै भनौँ न आफ्नै स्वर भएको चाहिँ गीत कुन छ नि?
होइन, यो पहिलो एल्बम पनि मेरो झ्याम्मै रानी वन पनि मेरो आफ्नै शब्द सङ्गीतै हो होइन। त्यसपछि रोएको देखे सपनीमा पनि मैले घनश्याम तिवारीलाई अलिकता लेख्न लगाएँ, उहाँले लेखिदिनु भयो। पछिल्लो समयमा काठमाडौँमा पशुपतिनाथ, मुस्ताङमा मुक्तिनाथ, गोर्खामा गोरखनाथ भन्ने गीतको त्यो एउटा झ्याउरे गीत सबै मन्दिरहरूलाई समेटेर नेपालभरिको भूभागलाई समेटेको छु। म जुन जुन ठाउँमा पुगेको छु त्यो गीत पनि म आफैले लेखेको हो। र पछिल्लो समयमा चाहिँ सर्वाधिक चलेर दर्शकहरूले चिन्ने भनेको चाहिँ मलाई मुसु मुसु नहाँस मायाले, यो गीतमा चाहिँ मैले आफैले शब्द लेखेर पनि फेरि पछि काजी बाबु आर्यलाई शब्द लेख्न लगाएँ र उहाँको शब्दलाई चाहिँ मैले एल्बममा प्रस्तुत गरेँ।
शब्दहरू लेख्दाखेरि के कस्तो वातावरण चाहिन्छ, कसरी लेख्नुहुन्छ? पुरानो स्टोरीहरू माइन्डमा भएको स्टोरीहरूलाई बनाएर लेख्ने हो कि कसैलाई के देखेर कुन सिचुएसनबाट लिनु?
मैले आफूले गीत बनाउँदाखेरि चाहिँ सुरुमा त्यो गीतको थेगो बनाउँछु, ढाँचा बनाउँछु होइन। त्यो ढाँचा बनाइसकेपछि त्यो थेगोले के भन्न खोजेको छ त्यस विषयवस्तुमा बगेर जान्छु। अब वर्तमान, भविष्य, भूतकाललाई कसरी समेटेर माया प्रेमलाई कसरी प्रस्तुत गर्ने भन्नेतिर जान्छु। अब अरूले दिएको गीतमा चाहिँ त्यही हो, अब उहाँले चाहिँ यो खालको गीत लेखिदिनुहोस् भन्यो भने त्यही खालको गीत लेखिदिने हो।
अरूको लागि चाहिँ अहिलेसम्म कतिवटा गीतहरू लेखिदिनु भएको छ?
अरूको लागि त खासै धेरै गएको छैन होला, आधा दर्जन जति लेखेँ होला।
आफूलाई दीपसागर थापा मगर भनेर नोटिस भएको आफ्नो अनुभवमा चाहिँ कतिवटा गीत छ जस्तो लाग्छ, कुन चाहिँ हो जस्तो लाग्छ?
यस्तो अब सुरुमा त मेरो गाउँठाउँमा, खास गरी त म जन्मेको ठाउँमा दीपसागर थापा कलाकार भए अरे भन्ने गीत त यो झ्याम्मै रानी वनबाटै हो होइन। त्यतिखेर हाम्रो अडियोको जमाना थियो, अब क्यासेट प्लेयरमा चाहिँ दुवै साइड बजाउने कुरो थियो, त्यसमा चाहिँ फिरफिरेमा पिपलु डर बर भन्ने थियो, त्यो मेरो घरभन्दा माथिको डाँडाको नाम हो फिरफिरे डाँडा। त्यसपछि आएर यो दिल दुख्या छ भइगयो अब नबोलाउ जुनीभरलाई भारी पुगेछ भन्ने राजु परियारसँग गाएँ। त्यसपछि अझै मलाई नोटिस गरेको चाहिँ हटेपछि झरी र बादल सम्झिरहन्छु रोदीको जोरमादल, घुमाउने घरको पोतेको कमेरो माया त्यतै छ मेरो भन्ने गीतले चाहिँ विदेशतिर लगभग लगभग सबैले चिन्नुभयो, दीपसागर थापाको गीत हो भन्ने एउटा विदेशमा भएका मान्छेहरूलाई चाहिँ समेटेको गीत हुनाले एउटा आफ्नो रोदी घर र आफ्नो जन्मघरप्रतिको एउटा सन्देश बोकेको गीत हुनाले त्यो गीतले विदेशमा रहेका नेपालीहरूलाई चाहिँ बढी नोटिस गर्यो, त्यस पनि चिने। अनि पछिल्लो समय मैले 2065 साल र 69 सालमा नेपाल टेलिभिजनबाट घम्सा घम्सी दोहोरी प्रस्तुत गरेँ। सुरुमा हरिमाया गुरुङसँग प्रस्तुत गरेँ मिडिया मुभमेन्टबाट, र पछिल्लो समयमा देविका केसी, लोकदोहोरी गायिका देविका केसी र म मिलेर शनिबारको 11:30 बजे बिहान आउँथ्यो, घम्सा घम्सी दोहोरी प्रस्तुत गऱ्यौँ र त्यो कार्यक्रमले गर्दाखेरि दीपसागरलाई अझ माथि उचाइमा पुर्यायो। त्यसपछि त्यो सँगैसँगै मेरो पोखरामा चाइनाको पुलमाथि नजर गयो फक्रेको फुलमाथि, बोले हुन्छ बरु मुख फोरेर, मुसु मुसु नहाँस मायाले खुसु खुसु दिल मात्रै चोरेर, यो गीतले अझै सर्वाधिक चिनायो मलाई।
तपाईँ त मगर है, आफ्नो कल्चर सङ कौडा गीतहरू पनि हुन्छ यहाँहरूको होइन, कस्तो के कस्तो कतिवटा कौडा गीतहरू कस्तो गाउनु भएको छ?
कौडाकै हकमा त तपाईँले अब मगर परिवेशको कुरा उठाइदिनु भयो, म कौडा गीतकै अभियानमा लाग्छु भनेर लागेको पनि होइन। पछिल्लो समय कौडा गीतहरू बुझ्दै जाँदाखेरि मैले धेरै नै 5-7वटा कौडा गीत पनि गरिसकेँ। खास गरी त्यो मगरहरूको रोदी बस्ने ठाउँमा रोदी घरमा चाहिँ एउटा केटाहरूको जमात आइसकेपछि चाहिँ मगर भाषामा कान राह है भनेको चाहिँ कान भनेको हामी, राह भनेको आयो भनेको क्या, कान राह है भनेको चाहिँ हामी आयौँ भन्ने गीतलाई कान रा कान रा हुँदा हुँदा पछि कौडा गीत भएको हो। त्यसैले मैले लगभग लगभग सुरुमा लाउन त लायो माया छुम्की नछुम्की गरेर एउटा कौडा गीत गरेँ, त्यो दोहोरीमा मिसाएँ र दोस्रोचोटि फेरि कौडामै दोहोरी गरेँ दुईपाटि नै होइन। त्यसपछि फेरि मगर भाषाको कौडा नि गरेँ र अहिले भर्खरै एउटा मेरै साथी सूर्यपूर्व छानेलाई चाहिँ मैले शब्द र सङ्गीत गरेर दिएँ, उहाँले गाउनु भएको छ र उहाँलाई ग्रुपमा हामीले छोपेका छौँ। त्यसपछि भर्खरै चाहिँ म आफू र एकजना भाइ पवन राणा भाइसँग चाहिँ खास यो माघे सङ्क्रान्तिको लागि तयारीको लागि चाहिँ हामीले गीत तयार पारेको थियौँ, तर त्यसको गीत रेकर्डिङ भिजुअल चाहिँ सकियो, बजारमा पठाउनु चाहिँ सकिएको छैन। त्यो गीत चाहिँ तयार पारेछौँ। मोहनी तिम्रो रूपैले पार्यो अलमल, कहाँबाट आयो नानी रोदी घरै झलमल, मोहनी तिम्रो रूपैले पार्यो अलमल भन्ने छ।
बरु गीतै गाएर सुनाइदिनुहोस् न त।
हा मोहनी तिम्रो रूपैले पार्यो अलमल, कहाँबाट आयो नानी रोदी घरै झलमल, कहाँबाट आयो नानी रोदी घरै झलमल, मोहनी तिम्रो रूपैले पार्यो अलमल, आ मोहनी तिम्रो रूपैले पार्यो अलमल।
कार्यक्रमहरूमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ अहिले?
कार्यक्रममा अब ठिकै ठिकै व्यस्त भनौँ होइन। अब हरेक चाडपर्वहरू हामी नेपालीहरू विशेष गरी विभिन्न जात जाति भाषा भाषी वेशभूषाले चाहिँ भरिपूर्ण, संस्कृतिले भरिपूर्ण रहेको हुनाले सबै खालको चाहिँ हामी जात जाति बसेको हुनाले सबै खालको कार्यक्रमहरूले समेट्ने गर्छ। दसैँमा दसैँकै कार्यक्रमहरूमा प्याक भइन्छ, तिहारमा देउसी भैलो लगाई साङ्गीतिक कार्यक्रम, तिजमा चेलीबेटीको तिज भए पनि त्यो गीतबाट पनि समेटेकै छ। र अहिले भर्खरै भन्नुपर्दा चाहिँ माघे सङ्क्रान्तिको प्रोग्राम विशेष गरी अहिले मगरहरूले अरू जनजातिले नै मनाउने गर्नुहुन्छ र अहिले मगरहरूले चाहिँ आफ्नो सांस्कृतिक पर्वको रूपमा चाहिँ मनाउँदै आइरहेको हुनाले नेपालभरि मात्रै नभएर विश्वभरि नै अहिले मगर माघे सङ्क्रान्ति भनेर यो कार्य साङ्गीतिक पर्व मनाउने हुँदा यतिखेर चाहिँ हामीलाई दौडधुप हान्न थाहा हुन्छ। र यसपालि मैले चाहिँ धेरै टाढाको यात्रा तय गरेँ। तपाईँको एकजना सोम थापा दाई भन्ने हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने, उहाँ आफैमा पनि गीतकार हुनुहुन्छ। उहाँको सारा इन्टरटेनमेन्ट प्रणालीको तर्फबाट हामी 11 जनाको ग्रुप काठमाडौँबाट गाईघाट उदयपुरको तपाईँको भलाइ डाँडा नाङ्राङ्गे भन्ने ठाउँमा चाहिँ मगर बस्तीमा कार्यक्रम गरेर हिजो बेलुका मात्रै फर्किएको, 18.5 घन्टाको यात्रामा।
कार्यक्रम कस्तो भयो यहाँको?
कार्यक्रम एकदम भव्य भयो, राम्रो भयो। त्यहाँको दर्शकहरूले माया गरिदिनु भयो। अब त्यहाँ हामीले तरुल पिँडालु, अब सुँगुरको मासु, अब कोदोको रक्सी के खान्छ होइन, त्यो खालको सबै खालको स्वागत सत्कार गरिदिनु भयो। मात्रै हामीलाई अलिकता कठिनाइ चाहिँ कहाँ भयो भने त्यो गाईघाटबाट माथि गाउँमा जाने बेला चाहिँ त्यो यातायातको अलिकता समस्या आउँदो रहेछ, जसले गर्दाखेरि हामी एकछिन जङ्गलमा पनि छल्यौँ होइन, बाटो एकतिर पऱ्यौँ। र हिजो फर्किने क्रममा चाहिँ गाडी कुर्नुभन्दा हिँडेर छिटो हुन्छ भनेर हामीले गाडीलाई अलिक सहज पार्ने तरिकाले झन्डै 1.5 घन्टा जति चाहिँ त्यो गाउँबाट तल ओह्रालो झऱ्यौँ। अनि त्यसपछि फेरि गाडी चढेर अनि काठमाडौँको यात्रा तय गऱ्यौँ।
कार्यक्रमहरूको लागि वैदेशिक यात्रा चाहिँ कतिको गर्नुभएको छ?
मेरो वैदेशिक यात्रा 2008मा कतारको हो। त्यसपछि अब सिक्किममा झन्डै झन्डै 5 चोटि गइसकेको छु म। दार्जिलिङ 2 चोटि गएँ। त्यसपछि बसिराख्दाखेरि थाती हुँदा हुँदा 2012मा दुबईको मगर सङ्घ, युए मगर सङ्घले बोलाइदिनु भयो। त्यतिखेर अध्यक्ष नुनप्रसाद सोमय हुनुहुन्थ्यो, उहाँको टिमले बोलाइदिनु भयो। मुना थापा र म त्यतिखेर गएको हो। त्यसपछि 13मा फेरि त्यही प्रोग्रामकै सिलसिलामा ग्यापिङ थियो, तयारी थियो। र 14मा युके मगर सङ्घले निमन्त्रणा दिनुभयो। अनि म युकेको निमन्त्रणा स्वीकार गरेर युके मगर सङ्घले आयोजना गर्ने चाहिँ बुद्ध ओपन कन्सर्ट 2014को प्रोग्रामलाई चाहिँ म लगायत लोकदोहोरी गायिका अमृता लुङ्गेली अनि हाम्रो हेमन्त प्रकाश राणा र अनि हाम्रो एकजना बौद्ध भिक्षुको टोली चाहिँ हामी युके गयौँ। त्यसपछि युकेबाट 4 महिनाको साङ्गीतिक प्रोग्राम सकेपछि फेरि लगत्तै फर्केर टेरिया मगर अनि मैना रेश्मीसँग म जापानको मगर सङ्घको प्रोग्राममा जापान गएँ। 19औँ लाङ्गाली प्रोग्राम होला सायद, त्यो गरेँ। त्यसपछि 15मा नेपाल आएँ। त्यसपछि फेरि हाम्रो उसमा चाहिँ अब भूकम्प गयो होइन, यताति गएर हामी भूकम्पको सम्बन्धी राहत कार्यक्रमहरू हिँडिराखेको थिएँ। त्यसपछि फेरि जापानले बोलाएपछि म जापानमा गएँ। 15कै अक्टोबरमा चाहिँ जापानको भिसा लाग्यो। अनि त्यो कार्यक्रम लाग्नुभन्दा अगाडि कोरियाबाट गोर्खा परिवार संस्थाले चाहिँ भूकम्प पीडित बालबालिकाहरूको लागि चाहिँ शिक्षाको लागि सहयोग भन्ने एउटा नारासहित कार्यक्रम राख्नुभएको थियो। राधिका हमाल र म हाम्रो एक्स ब्यान्डसँग हामी कोरिया गयौँ र एक हप्ताको प्रोग्राम पश्चात म नेपाल फर्केँ। नेपाल फर्केर फेरि जापान गएँ। जापान गएर 3 महिना जति बसेँ र अहिले चाहिँ यहीँ नेपालमै बसेर अब गीत सङ्गीतहरू त्यो बिचमा ग्यापिङ भएको हुनाले 5-7 वटा एल्बमहरूको तयारी थियो। अब त्यो कसैले अरूको गीत गरिदिनु पर्ने, आफ्नो गीत गर्नुपर्ने, त्यही गीतले गर्दाखेरि अहिले चाहिँ यहीँ छु। खास त दसैँ तिहारको युरोपको प्रोग्राम थियो, तर अहिले चाहिँ यहीँ छु, नेपालमै छु।
विदेशमा हुने कार्यक्रम र नेपालमा हुने कार्यक्रम दुवैमा सहभागी जनाउनु भएको छ यहाँले, कस्तो के फरक पाउनुभयो?
अब फरक त यस्तो हुन्छ, नेपालमा बस्नेले त झन् त्यसै पनि माया गरिहाल्छ होइन। नेपालमा बस्ने मान्छेले नै गीत सङ्गीतलाई माया गरेर नै यो गीत सङ्गीतको विकास यसरी भएको, हामी कलाकारले एउटा अवसर पाएको। विदेशमा बस्ने नेपाली दाजुभाइलाई पनि के हुन्छ भन्दाखेरि उहाँहरू विदेशमा बस्दा बस्दा नेपाली विदेशी हावापानी, विदेशी खानपान, विदेशी रहनसहनमा बस्दा बस्दा उहाँहरू नेपाली गीत सङ्गीतले चाहिँ चस्स छुवाएको हुन्छ। र त्यसमा पनि नेपालबाट कलाकार झिकाएर नेपाली गीत सङ्गीतमा रमाइलो गर्नु पायो भने उहाँहरूले चाहिँ त्यो विदेशमा बसेको जुन किसिमको एउटा पिर व्यथा हुन्छ, कति वर्षसम्म चाहिँ आफ्नो घर आउनु पाउन्न, परिवारसँग भेटघाट गर्नु पाउन्न नि, त्यो सबै पिर व्यथा चाहिँ त्यतिखेरको क्षणमा उहाँले बिर्सनुहुन्छ र हामीलाई माया गर्नुहुन्छ। लब लब गीत सङ्गीतलाई माया गर्ने त नेपाली हो, जहाँ गए पनि नेपालीले माया गर्छ।
त्यतिखेर अब स्टेजमा प्रोग्राम सो नेपालमा पनि गर्नुभएको छ, विदेशमा पनि, त्यतिखेर फ्यानहरूको प्रतिक्रिया लाइभमा के कस्तो पाउनु भएको छ?
लाइभमा यस्तो हुन्छ, खास गरी म दोहोरी गाउने होइन, सुरुमा हामी एकल प्रस्तुतिहरू दिन्छौँ, लास्टमा दोहोरी गाउँछौँ। दोहोरीमा मलाई अन the spot चाहिँ गीत गाउनु मनपर्छ। त्यो गीतै गीतमा चाहिँ विभिन्न किसिमका कुराहरू भनिन्छ। अब को राम्रो छ, जस्तै शर्मिलाजीले चाहिँ अब कालो सेतो मेलाको स्वेटर लाएर आउनुभएछ होइन, ओठमनि कस्तो राम्रो डन्डीफोर आएछ भन्ने खालको गीतहरू हान्ने कुरा हो होइन। त्यो गरिसकेपछि त्यो एकछिनको छेडहरू चाहिँ त्यो हुन्छ, तर फ्यानै बनाएर पछि चाहिँ त्यसलाई अब एउटा लभमै ढालेर अनि त्यसपछि पछि फेरि डिभोर्स हुने त्यस्तो कन्डिसनमा चाहिँ मैले लाँदिनँ। म फेयरली भनिदिन्छु, गीत सङ्गीत आफ्नो पाटो छ होइन, तर माया गर्ने आफ्नो बाटो छ, तर फ्यानहरूले माया गर्ने कुराहरू चाहिँ धेरै गर्नुहुन्छ।
पहिला त एउटा नर्मल मान्छे हुनुहुन्थ्यो, अहिले अब गायक बन्नुभएको छ, सेलिब्रेटी बन्नुभयो। पहिला र अहिलेमा के फरक पाउनु भएको छ? यहाँको साथीभाइ घर परिवारबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँले?
मान्छे त म अहिले पनि नर्मलै ठान्छु होइन, तर गीत सङ्गीतमा लागेपछि हरेक नेपाली मलाई चाहिँ के लाग्छ भने जो जुन विधामा हुनुहुन्छ, जस्तै शर्मिलाजी यसरी कार्यक्रम प्रेजेन्टर गर्नुभएको छ होइन, तपाईँ यो प्रेजेन्ट गर्दा गर्दै अगाडि बढ्ने हो, तपाईँमा यसैमा भविष्य हुन्छ। अब हामी गीत गाउने मान्छेले गीत अब नयाँ नयाँ चाहिँ सिर्जना गर्ने हो, भाका बनाउने हो, सङ्गीत गर्ने हो, गाइराख्ने हो। कुन दर्शकलाई रोमान्टिक गीत मनपर्छ, कुनै दर्शकलाई चाहिँ हट चाहिँ अब रुन्चे गीतहरू मनपर्छ, त्यो खालको दिँदै जाने हो। तर मलाई के लाग्छ भने हिजोको दिन र आजको दिनमा आउँदाखेरि दर्शकहरूले अब धेरै चिने, दीपसागर थापा भनेर चिने, तपाईँमा चाहिँ के छ, तपाईँ यस्तो उस्तो भनिदिनुहुन्छ। तर म आफूलाई चाहिँ म त्यस्तो ठुलो, म त्यस्तो परिवर्तित भए जस्तो, म साँच्ची नै सर्जक भएँ, सेलिब्रेटी भएँ, म चाहिँ अलिकता ऊ हुनुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। म एउटा गीत सङ्गीतको विद्यार्थी हो, गीत सङ्गीतमा लाग्नुपर्छ र त्यो सँगसँगै मैले मेरो राष्ट्रको लागि र मेरो आफ्नो लागि, परिवारको लागि र समाजको लागि के गर्नुपर्छ, त्यो कामको लागि पनि त्यही किसिमले प्रस्तुत हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो क्षेत्रमा घर परिवारको चाहिँ साथ कतिको छ नि?
अब सुरुमा त खास गरी म मगरै भनिसकेपछि लाउरे परिवेशमा हुर्किएको हाम्रो होइन परिवार खास लाउरे हुनुपर्छ भन्ने हो। मेरो दाइ पनि लाउरे, बाजे पनि लाउरे, भाइ पनि लाउरे भएको कुरा हो। दाइले चाहिँ लाउरे हुन जानु पर्छ भन्ने खालको चाहिँ अनुरोध गर्नुभएको थियो दाइले। र म खास त लाउरे हुने भन्दा पनि काठमाडौँ जाउँ र काठमाडौँमा पढेर अलिकता ब्याङ्कको चाहिँ अथवा फाइनेन्सको केही म्यानेजर बनाऊँ भन्ने खालको सोख बोकेर आएको हो। मैले झन्डै झन्डै 4.5 वर्ष इन्डियन एम्बेसीमा त्यहाँ वेटर गरेँ, वेटर गरेर रिसेप्सन गरेँ, रिसेप्सनबाट चाहिँ एकाउन्ट एसिस्टेन्ट गरेँ। 4.5 वर्षपछि बल्ल यो क्षेत्रमा लागेको हो। त्यसले गर्दाखेरि घर परिवारले मैले जे गरे पनि त्यस्तो रोकथाम चाहिँ केही पनि गर्नु भएन। बाबा, आमा, दाजुभाइहरू सबैले सपोर्ट गर्नुभयो। र अहिले त झन् अलिकता मिडियामा नाम आइसकेपछि दीपसागर थापाको यो अनुहार नपरेको अनुहार पनि टिभीमा आउँदाखेरि खुसी हुन्छ उहाँहरू देखेपछि।
अलिकति घर परिवारको कुरा गरौँ, घरमा को को हुनुहुन्छ, परिवारको सदस्य कतिजना हुनुहुन्छ?
घरमा चाहिँ यस्तो छ, म जुन साङ्गीतिक क्षेत्रमा लाग्नुभन्दा एक वर्ष अगाडि मेरो बुवा बित्नुभयो। मलाई बुवाले साह्रै हरेक कुरामा सपोर्ट गर्नुहुन्थ्यो। त्यसपछि अहिले आमा हुनुहुन्छ, 83 वर्षको हुनुहुन्छ, गाउँमै हुनुहुन्छ। र हामी 5 भाइ हो। 5 भाइमा एक भाइको यो 2012मा दुबई प्रोग्राम जाने बेलामा दाइको डेथ भयो। त्यो कारणले गर्दा म अलिकता त्यो दुबईको कार्यक्रम छोट्याएर छिटो आउनु पऱ्यो। अहिले हामी 4 भाइ छौँ। चारै भाइको चाहिँ हाम्रो घर परिवार सबै खालको राम्रै छ।
यो क्षेत्रमा एकदमै व्यस्त हुनुहुन्छ है तपाईँ। अब साथीभाइलाई समय दिन भ्याइँदैन, त्यस्तो अवस्थामा साथीभाइबाट के कस्तो प्रतिक्रिया पाउनु भएको छ?
होइन, त्यस्तो त म भन्दिनँ, म व्यस्त त म भन्दै भन्दिनँ होइन। तपाईँले पाउने नि त्यही 24 घन्टै हो, मैले पाउने 24 घन्टै हो। मान्छेले चाहिँ के भन्छ भने व्यस्त व्यस्त भन्छ, व्यस्तमा अस्तव्यस्त हुन्छ होइन। मैले के ठान्छु भने अब म कतिखेर कुन टाइम गर्ने, के गर्ने, अब साथीभाइले कतिखेर टाइम दिने, जस्तै फेयर टाइमलाई अलिकता कतिखेर भेट्ने भने अलिकता कुराएँ होला मैले तपाईँलाई होइन, तर त्यो म्यानेज गर्न सक्यो भने खासै त्यस्तो कुराउनु गर्नु पर्दैन जस्तो लाग्छ। मैले अब अहिले सङ्गीतको क्षेत्रमा लाएर क्याम्पस पनि फेरि जोइन गरेको छु, त्यता पनि टाइम दिन्छु। अनि यता गीत सङ्गीतलाई कतिखेर चाहिँ रियाज गर्ने र कतिखेर चाहिँ अब त्यो नयाँ मेलोडीहरू बनाउने भन्ने खालको एउटा समय छुट्याउँछु। अनि कहिलेकाहीँ चाहिँ यसो हिँड्दा हिँड्दा कहिलेकाहीँ गीतहरूको नयाँ उहरू मेलोडीहरू आउँछ होइन, त्यसलाई चाहिँ यसो क्याची बनाएर मोबाइलमा रेकर्ड गर्ने काम गर्छु। तर त्यस्तो व्यस्त छैन म।
अब अहिले चाहिँ दर्शक श्रोताको लागि चाहिँ के कस्तो के तयारीमा हुनुहुन्छ?
दर्शक र श्रोताको लागि पहिला चाहिँ अब रेडियो नेपालबाट गीत बजाउनु पर्थ्यो होइन, रेडियो नेपालमा यो गीत आउँदैछ भन्नु पर्थ्यो, टेलिभिजनबाट यो गीत बज्दैछ भन्नु पर्थ्यो। अहिले चाहिँ नेपाल टेलिभिजनबाट मात्रै गीत बज्नुपर्छ भन्ने कुरो भएन। विकास सँगसँगै यो प्रविधि सँगसँगै गीत सङ्गीतले धेरै फड्को मारिसक्यो। अहिले विभिन्न टेलिभिजन मिडियाहरू छ र सबैभन्दा राम्रो चाहिँ तपाईँले जुन सञ्चालन गरेको अनलाइन मिडिया फेवा टाइम्स जस्तै थुप्रै अनलाइन मिडियाहरू छ र सबभन्दा सजिलो हामीलाई गीत चाहिँ निकालेर प्रस्तुत गर्न सजिलो चाहिँ युट्युबको च्यानलबाट भएको छ होइन। त्यसमा मैले आफूले पनि आफ्नो एकाउन्ट खोलेको छु र अहिले चाहिँ मैले एउटा धादिङ नौबिसे पिरतीमा ख्याल ठट्टा नगर बिग्रेला भविष्य चर्चित लोकदोहोरी गायिका मुना थापासँग गाएको छु र त्यो गीत चाहिँ हाम्रो अति नै मिठो गीतकार, मिठो गीत लेख्ने मेरो आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ प्रभास सुवेदी सरले लेख्नुभएको गीतमा मेरो आफ्नो शब्द, उहाँको शब्दमा मैले सङ्गीत भरेर स्वर भरेको छु। त्यो गीत आउँदैछ एउटा। र एउटा तिर्सना घरतीसँग गाएको छु, मौरी भुल्ने फुलको रसमा, चौरी भुल्ने घाँसमा, आशै आसमा के अरे बैसा जवान जानी भयो तिम्रो आशै आसमा, मेरो माया छ भने त्यता किया झ्याप्पै माया लगाम लाऊ यता भनेर तिर्सनासँग गरेको छु। र अर्को चाहिँ अघि मैले भने कौडा गीत गरेको छु। यो कौडा गीतमा चाहिँ युकेबाट आउनुभएका एकजना असाध्यै कुशल नृत्यगणा सविता राणा भन्ने हुनुहुन्छ, युके मगर सङ्घको उपाध्यक्ष अनिता राणाको आफ्नै छोरी र युकेको हरेक प्रोग्राममा उहाँले कौडा गीत नाच्नुहुन्छ र त्यो कौडा गीतबाटै युकेको इन्टर कलेजमा चाहिँ उहाँले कौडा गीत प्रस्तुत गरेर 500 पाउन्ड जित्नु भएको थियो क्या पुरस्कार। अनि त्यही नानी नेपालमा आएको मौका पारेर हामीले कौडा गीतमा चाहिँ उहाँ लगायत 12 जना कोरसको नाच प्रस्तुत तयार पारेछौँ। यसलाई प्रकाश भट्टले डाइरेक्सन गर्नुभएको छ। अब यो सबै एकैचोटि प्रस्तुत गर्ने जमर्कोमा छु।
कार्यक्रमको अन्तिममा एउटा गीत सुनौँ न त त्यसो भए।
अब तपाईँलाई कुन गीत सुनाऊँ भने तिर्सनासँग आउने लागेको गीत सुनाइदिउँ है त। हे मौरी डुल्ने फुलको रसमा चौरी बुल्ने घाँसमा, मौरी डुल्ने फुलको रसमा चौरी डुल्ने घाँसमा, बैसा जोबान जानी भयो तिम्रो आशै आसमा, तिम्रो आशै आसमा, मेरो माया मेरो माया छ भने त्यता झ्याप्पै माया लगाउँला यता। यो गीत आउँदैछ अहिले।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ है। यो क्षेत्रमा आउन चाहने नयाँ पुस्ताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब मैले पनि यो क्षेत्रमा धेरै सङ्घर्ष गरेँ, सङ्घर्ष गर्नु नै पर्छ र जो नयाँ पिँढीका साथीहरू हुनुहुन्छ, भोलि गायक गायिका बन्नका लागि आउँदै हुनुहुन्छ, कलाकार बन्न आउँदै हुनुहुन्छ, तपाईँले यो क्षेत्रको बारेमा राम्ररी अध्ययन गर्नुहोस् र सङ्गीतको केही शिक्षाहरू लिनुहोस्, बेसिकली नलेजहरू लिनुहोस् र यसको बजार हेरेर यो क्षेत्रमा प्रवेश गर्नुभयो भने सायद तपाईँहरू पनि पछि फर्कनु पर्दैन होला। होइन भने अहिले पछिल्लो समयमा गीत सङ्गीतमा लागेर ठ्याक्कै परिवार पाल्न अनि आफ्नो जीविकोपार्जन गर्नलाई गाह्रो छ। त्यो जसरी हामीलाई सजिलो भएको छ त्यो सजिलो पार्नलाई तपाईँलाई पनि गाह्रो हुनेछ। त्यसरी यो सबै कुरा सिकेर आउनुभयो भने तपाईँलाई पनि गाह्रो हुन्न होला भन्ने मलाई लाग्छ।
अन्तिममा मैले भन्न बिर्सेका प्रश्नहरू र यहाँलाई भन्न मन लागेका कुराहरू केही छन्?
होइन, त्यस्तो त केही पनि छैन। तपाईँले भएभरको सके जति सबै सोध्नुभयो, मैले पनि जानेको नजानेको सबै कुरा भन्ने कोसिस गरेँ। मात्र यति हो, फेवा टाइम्स मैले पनि हेरिरहेको छु, यो अनलाइनमा विभिन्न किसिमका चाहिँ सेलिब्रिटीको राम्रो राम्रो न्युजहरू आइराखेको छ। यो टिमले असाध्यै राम्रो खालको चाहिँ मार्केट लिएको छ जस्तो लाग्छ मलाई, होइन? यसको अब भ्युरहरू बढोस्, सब्सक्राइबरहरू बढोस्, अझ यस्तै यस्तै सेलिब्रिटीहरू ल्याएर चाहिँ कार्यक्रमहरू प्रस्तुत गर्नु, विज्ञ विज्ञ मान्छेहरू ल्याएर चाहिँ तपाईँले यसरी इन्टरभ्यू लिएर चाहिँ कार्यक्रमहरू गर्नुहोला। म फेवा टाइम्सको सम्पूर्ण तपाईँ शर्मिला मगर अनि नवराज भण्डारी लगायत तपाईँहरूको होल टिमलाई चाहिँ मेरो एकदम सदैव शुभकामना छ, शुभकामना छ, शुभकामना छ। भन्नुपर्ने कुरा चाहिँ छुटे जस्तो लाग्दैन।
फेवा टाइम्सलाई आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, ल यहाँलाई पनि धन्यवाद। र मेरो मनमा रहेका कुना काप्चामा लुकेर बसेका चाहिँ कुराहरूलाई एउटा फेवा मिडियाबाट, फेवा टाइम्स मिडियाबाट चाहिँ अनलाइन मार्फतबाट तपाईँले विश्वको जुनसुकै कुनामा जुन किसिमको फैलाउने कोसिस गरिदिनु भयो, यहाँहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद।
भर्खरै हेरिहाल्नुभयो लोकदोहोरी गायक दीप सागर थापा मगरसँग गरिएको रमाइलो कुराकानी। यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँ हामीलाई लाइक्स, यसै गरी सब्सक्राइब, यसै गरी कमेन्ट गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा यस्तै भिडियो लिएर आउने नै छु। अहिले पनि बिदा हुन्छु। हस्त, नमस्ते।
www.fewatimes.com।